आज र भोलि उहाँहरूले के के रिपोर्ट ल्याउनुहुन्छ हामी पनि हेर्नुपर्छ, हेर्छौँ। अनि भोलि अब 4-5 बजेतिर फेरि हाम्रो टिम बस्नेवाला छ, मेयर साहेब सहितको टिम बसेर चाहिँ अनि उहाँको परिवार जेठाजु, स्वयं जेठाजु, अब श्रीमान पनि आइसक्नु भएको छ विदेशबाट, हामी बस्छौँ। यसमा कुनै पनि महिला बाथरुम जाँदा लडी भन्ने कुनै कुनै जनमानसका कुरा आए कि आए, कोही निवस्त्र भएर एउटा केही कपडै नभएर त बाथरुम त कोही पनि जाँदैन बाहिर निस्केर। अब केही नै बिनाको नेकेट महिलालाई चाहिँ लडिरहेको अवस्था, घोप्टे स्थितिमा भेटिरहेको अवस्था मलाई त लडेको जस्तो त लागेन। उहाँहरूले हामीलाई केही समय दिनुभएको छ, त्यो समयभित्रमा दोषी पत्ता लगाउँछु भन्नुभएको छ। हामी त्यसलाई हेर्दैछौँ, निहाल्दैछौँ र दिनैपछि हामी दबाब पनि दिनेछौँ। कहाँ अब सधैँ टालटुल पार्छु भनेर हुन्छ र? त्यही भएर त आज यत्रो हामीले सङ्घर्ष गरिरहेको छौँ। हामी खुदै जनप्रतिनिधि सडकमा उत्रिरहेका छौँ, किनकि प्रशासनसँग हामीलाई त्यति विश्वास नभएर त आज हामी मेयर उपमेयर स्वयं हामी उत्रेर चाहिँ यसरी लडिरहेका छौँ। त्यो अश्रु ग्यासले म स्वयं, म उपमेयर, मेयरदेखि लिएर हाम्रा सम्पूर्ण जनताहरूलाई लाग्यो। त्यो त उहाँहरूको 200% गल्ती हो नि। उहाँहरूले त सम्झौताभन्दा अर्को गरिदिनु भयो। यो 5-7 दिनभित्र उहाँहरूले पत्ता लगाउनुहुन्छ सत्य तथ्य, किनकि त्यो पोस्टमार्टम रिपोर्ट पनि आइसक्छ अनि त्यसले पनि उहाँहरूलाई प्लस पोइन्ट गर्छ र अर्को त्यो फोन पनि उहाँहरूले भेटिसक्नु भएको छ अनि त्यो फुटेज पनि उहाँहरूको हातमा लागिसकेको छ।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, मोरङको पथरी केही दिन यता तनावग्रस्त बनेको छ। विशेष गरेर रिना बस्नेत हत्याकाण्डले उग्र रूप लिँदै गर्दाखेरि पथरीको जनजीवन प्रभावित बन्दै गएको छ भने विभिन्न किसिमका चरणबद्ध आन्दोलनहरू भइरहेको छ। विभत्सपूर्ण हत्या भएको हुन सक्ने आशंका गरेको भए पनि यद्यपि अहिलेसम्म रिना बस्नेतको हत्या हो कि आत्महत्या भन्ने खुलिसकेको छैन, मेडिकल रिपोर्ट आइसकेको छैन र आज पनि पथरी तनावग्रस्त नै रह्यो र आज केही छलफलहरू भएको छन् जनप्रतिनिधिसँगै प्रशासन अनि पीडित पक्षको बीचमा र के कस्ता छलफल भए र अब के हुन्छ, दोषी कोही छन् भने दोषीलाई कसरी कानुनी कटघरामा ल्याइन्छ, प्रशासनसँग उहाँहरूको के कस्ता कुराकानी भइरहेको छ भनेर हामीले पथरी नगरपालिकाको उपमेयर यमुना विष्टसँग केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज तपाईँहरू एक किसिमको छलफलमा हुनुहुन्थ्यो होइन, आन्दोलनकारी भनौँ, यहाँका स्थानीय अनि प्रशासन अनि पीडित पक्ष जसको आफन्तको चाहिँ एउटा मृत्यु भनौँ अथवा भनौँ हत्या भएको थियो, के किसिम कस्तो किसिमको छलफल भयो?
आजको छलफल चाहिँ खासमा हामी अब जुन एउटा सङ्घर्ष समितिले आन्दोलन गरिरहेको थियो, अब त्यसमा आजभन्दा 4 दिन अगाडि यहाँको व्यापारी रिना बस्नेतको हत्या भएको भन्ने कुरामा चाहिँ अब मृत्यु भएको छ, अब हत्या हो कि के हो भन्ने कुरा चाहिँ प्रष्टसम्म अहिले हामीले केही पाएनौँ। अनि यत्तिका दिनसम्म सत्य तथ्य अब पुलिस प्रशासनले अहिलेसम्म नखोजेको अवस्था, अनि यसलाई किन ढिलाइ भयो भन्ने कुराले चाहिँ हाम्रो पथरी बजार धेरै तातिरहेको। अनि यसमा हामीले पनि बारम्बार इलाका प्रशासन कार्यालयमा गएर इन्सपेक्टरज्यूसँग अहिलेसम्म के भयो, अब हाम्रो नगरमा त धेरै यस्ता घटनाहरू यो 2-3 महिनाको अवधिमा धेरै व्यक्तिहरूले ज्यान गुमाएको अवस्था, अनि किन यति लुज भयो, तपाईँहरू के के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बारम्बार सोधिराख्यौँ र उहाँले पनि त्यति खासै अब हुँदैछ हुँदैछ भन्ने कुरा भइरहेको हुँदा आज चाहिँ धेरै माहौल चाहिँ एकदमै तातिएर गयो। अब त्यसमा हामी पनि निस्किनुपर्ने बाध्यता भयो र यसपालि अहिले चाहिँ आजदेखि चाहिँ डिएसपी आउनुभएको रहेछ हाम्रो इलाकामा, अघि मात्रै हाम्रो भेटघाट भयो र त्यति भएपछि हामीले उहाँसँग सङ्घर्ष समिति लगायत हामी मेयर उपमेयर जनप्रतिनिधि उहाँ तिन टिम चाहिँ तिन किसिमको टिम बस्यो। बसेर चाहिँ कसरी जाने त भन्दाखेरि उहाँले भन्नुभयो यो माहौल अलिकति हामीलाई अनुसन्धान गर्ने वातावरण मिलाइदिनुहोस् तपाईँहरूले, अनि हामीलाई केही टाइम दिनुहोस्, पोस्टमार्टम रिपोर्ट पनि आओस् र हाम्रा विज्ञहरू पनि हामीले ल्याइसकेका छौँ भन्ने कुरामा चाहिँ एउटा सहमति भएको थियो। अनि केही टाइम माग्नु भएको थियो उहाँहरूले, हुन्छ अब कति दिनमा आउँछ त त्यो रिपोर्ट भन्दा 7 दिन नर्मल भन्दाखेरि अस्ति आइतबार भएको अझै 5 दिन जति लाग्ने कुरा भएपछि हामी मेयर साहेब सहित लागेर चाहिँ हुन्छ भनेर त्यो टिम आयौँ। आएर चाहिँ अब जनतालाई त हामीले भन्नु पर्यो भन्ने क्रममा चाहिँ हामी त्यहाँ उभिएका मात्रै थियौँ। त्यतिखेर चाहिँ मेयर साहेबले केही भन्न खोज्दै हुनुहुन्थ्यो, अश्रु ग्यास प्रहार भयो। त्यतिखेर चाहिँ हामी सबैलाई गाह्रै भयो।
अनि फेरि माहौल अर्कोतिर गयो। अब हामीले पनि केही आवाज उठाउनु पर्ने भयो त्यतिखेर। अब अहिले आएर फेरि दोस्रो चरण बस्ने वातावरण भयो। बस्दा चाहिँ उहाँले अहिले आएर हामीबाट केही कमी कमजोरी भयो, अब पुलिसलाई चोट लाग्यो, अश्रु ग्यास छोडियो, अब यस्तै भइगयो, यो माहौललाई चाहिँ अब यसलाई ठुलो नबनाई हामीलाई जनप्रतिनिधि यहाँको प्रत्यक्ष जनताहरूले सहयोग गर्नुहोस् र हामी पनि सूक्ष्म तरिकाले लागेर सत्य तथ्य ल्याएर तपाईँहरूलाई हामी तुरुन्तै रिजल्ट यो 5-6 दिनभित्र रिजल्ट तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ। त्यही कुरामा चाहिँ अहिले स्थगित साथीहरूले पनि गर्नुभयो, हामीले भनेको कुरा मानिदिनु भयो र हामी त्यहाँबाट चाहिँ अहिले बिदा भएर निस्केका छौँ।
भनेपछि अब भोलिदेखि चाहिँ जनजीवन एक किसिमको सधैँको जस्तो हुनेछ। केही दिन यता जुन किसिमको तनावग्रस्त बनेको छ यो हुँदैन।
अब त्यो चाहिँ अब उहाँहरूले जुन हामीलाई बाचा गर्नुभएको छ, पुलिस प्रशासनले जहाँ चाहिँ अहिले दिनुभएको छ, उहाँहरूले अब सूक्ष्म तरिकाले खोज्दै हुन्छ। मलाई लाग्छ उहाँहरू नजिकमै हुनुहुन्छ जस्तो मैले बुझेको छु, हाम्रो टिमले बुझेको छ। र त्यो सत्य तथ्य पत्ता लागेपछि यहाँका जनताहरूले पनि त्यही चाहेको हो, जहाँ कि हत्यारा कोही छ भने फरार नहोस् र निर्दोष मान्छे पनि नफसोस्, सत्य तथ्य आओस् भन्ने कुरा आइसकेपछि त हुने कुरै आएन नि।
तपाईँलाई के लाग्छ अब 5 दिनभित्रमा प्रहरीले जुन किसिमको एक किसिमको प्रतिबद्धता जनाएको छ दोषीलाई चाहिँ कानुनी कटघरामा ल्याउने भनेर, कतिको सफल होला, के लाग्छ?
अब अहिलेको जुन लास्टचोटि अहिले अन्तिममा हामी जुन बस्यौँ, जुन हाम्रो एउटा टिम बसेको थियो, उहाँहरूको र हाम्रो बिचमा कुराकानी हुँदा उहाँहरूले जे होस् नजिक पुगेको जस्तो उहाँहरूको कुराहरू खुलेर त भन्नु भएन, तर पनि उहाँहरूको अनुसन्धान नजिकमा छ। मलाई लाग्छ उहाँहरूले हामीलाई यो आजको दबाबपूर्ण कार्यक्रमले गर्दाखेरि चाहिँ यो 5-7 दिनभित्र उहाँहरूले पत्ता लाउनुहुन्छ सत्य तथ्य, किनकि त्यो पोस्टमार्टम रिपोर्ट पनि आइसक्छ अनि त्यसले पनि उहाँहरूलाई प्लस पोइन्ट गर्छ र अर्को त्यो फोन पनि उहाँहरूले भेटिसक्नु भएको छ अनि त्यो फुटेज पनि उहाँहरूको हातमा लागिसकेको छ। त्यसले गर्दा मलाई विश्वास छ।
अब यो कमल नेपालसँगको सम्बन्धको विषय पनि उठिरहेछ अहिले होइन, उनलाई चाहिँ यताकता हल्ला पनि छ, प्रहरीले पक्रिसकेको छ, छानबिन गरिरहेको छ भन्ने कुराहरू पनि छ, फेरि छैन अहिलेसम्म केही पनि गरेको छैन भन्ने कुराहरू पनि आइरहेछ। के रहेछ यो कुरा बुझ्नुभएको छ?
बुझेका छौँ। यो कुरा चाहिँ अब बजारमा चाहिँ प्रशस्तै हल्ला, अब हल्ला चाहिँ हो होइन, हल्ला भएपछि चाहिँ धेरैतिर अब समाचारहरू पनि बनिरहेको अवस्था, अनि त्यति हुँदाहुँदै पनि त्यो कमल नेपाललाई चाहिँ उहाँहरूले पक्रेर नल्याएको अवस्था। अनि हिजो चाहिँ गएर हामीले वाणिज्य सङ्घको अध्यक्ष सहित मेरै नेतृत्वमा गएर चाहिँ हामीले एउटा दबाबपूर्ण किसिमले हाम्रो पथरी इलाकाको इन्चार्ज कमल बजगाईसँग कुरा गरेर तपाईँले भरे 7 बजेसम्म पक्रेर ल्याउनु पर्यो, यदि सत्य तथ्य ऊ हत्यारा रहेछ भने पनि उसले सजाय पाउँछ, यदि होइन रहेछ भने पनि उसलाई अब माहौल त त्यो किसिमको बनेको छ, बजारमा त कमल नेपालको नाम जोडिएको छ, न भरे अरूले केही गर्न पनि सक्छन् नि त, सेक्युरिटीको लागि भए पनि ल्याउनु पर्यो र अनुसन्धान यहीँ ल्याएर तपाईँले गर्नु पर्यो भनेर हामीले दबाब दिएपछि हिजै उहाँले ल्याएर पनि राखिसक्नु भएको छ। अहिले हामीले त्यहाँ भएको हामीले देखेर पनि आइसकेका छौँ,
ए भनेपछि उनलाई चाहिँ अहिले छानबिन भइरहेछ।
भइरहेको छ, प्रक्रियामा छ।
अब तपाईँको पथरी होइन, तपाईँ यहाँको जनप्रतिनिधि, यो एक किसिमको यसअगाडि सिक्का बारको काण्डदेखि लिएर एकजना मृत फेला परेको, एकजना महिलाको लास फेला परेको थियो, यो सबै अहिलेसम्म घटनाले चाहिँ दोषी को हो भन्ने पत्ता लाउनै सकेको छैन। यसले गर्दाखेरि पनि यहाँका स्थानीयवासी चाहिँ के भन्छन् भने यो पनि अब टालटुल पार्ने नै हो कि भन्ने पनि छ होइन, जनदबाब पनि भइरहेको छ। यसमा अब तपाईँहरूको भोलिको भूमिका के हुन्छ?
होइन, कहाँ अब सधैँ टालटुल पार्छु भनेर हुन्छ र? त्यही भएर त आज यत्रो हामीले सङ्घर्ष गरिरहेको छौँ। हामी खुदै जनप्रतिनिधि सडकमा उत्रिरहेका छौँ, किनकि प्रशासनसँग हामीलाई त्यति विश्वास नभएर त आज हामी मेयर उपमेयर स्वयं हामी उत्रेर चाहिँ यसरी लडिरहेका छौँ र हामीलाई अब टालटुल पार्छन् भन्ने हामी विश्वासमा छैनौँ, खोजेर जसरी पनि सत्य तथ्य ल्याउँछन् भन्ने विश्वासमा छौँ हामी।
प्रहरीको दमनको बारेमा चाहिँ बोल्नु भएन नि तपाईँले, जस्तो असुल ग्यास भयो होइन, ढुङ्गा मुढा अब यताबाट पनि भयो होला केही, त्यो वातावरण कसरी सिर्जना भएको थियो, के थियो?
त्यो त सोरा नै उहाँहरूकै गल्ती थियो नि, किनभने एउटा सङ्घर्ष समिति, हामी जनप्रतिनिधि स्वयं मेयर उपमेयर अनि डिएसपी साहेबको सम्म टिममा हामी बसेर चाहिँ एउटा सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुसार हामी जब आयौँ, हामी आएर चाहिँ यो माहौललाई अब आजदेखि यति दिनका लागि भनेर चाहिँ जुन पोस्टमार्टम रिपोर्ट नआउन्जेल र यो अलिकति 5 दिन जति चाहिँ हामीले छोडिदिनुपर्छ भन्ने कुरा चाहिँ सहमति अनुसार उहाँलाई सानो सानो गरेर चाहिँ एकदम मसिनो गरेर चाहिँ छानबिन गर्नलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले राख्न नपाई उहाँहरूले चाहिँ अश्रु ग्यास प्रहार गर्नुभयो। त्यो अश्रु ग्यासले म स्वयं म उपमेयर, मेयरदेखि लिएर हाम्रा सम्पूर्ण जनताहरूलाई लाग्यो। त्यो त उहाँहरूको 200% गल्ती हो नि। उहाँहरूले त सम्झौताभन्दा अर्को गरिदिनु भयो र फेरि अहिले दोस्रोचोटि जाँदा चाहिँ उहाँहरूले गल्ती रियलाइज गर्नुभएको छ। यो नहुने कुरा भइहाल्यो, अब भिडभाडमा त्यस्तै भयो, ढुङ्गा हानेको थियो त्यही कारणले भनेर भन्नुभएको छ। ठिकै छ, अब भिडभाडमा भयो होला, तर उहाँहरूले हामीलाई केही समय दिनुभएको छ, त्यो समयभित्रमा दोषी पत्ता लगाउँछु भन्नुभएको छ। हामी त्यसलाई हेर्दैछौँ, निहाल्दैछौँ र दिनैपछि हामी दबाब पनि दिनेछौँ।
अब यो इलाका प्रहरी कार्यालय पथरीले चाहिँ हैन अलिकति तदारुकता नदेखाएको हैन र यो चाहिँ हत्या भन्दा पनि आत्महत्या नै हो भन्ने खालको धारणा अभिव्यक्तिहरू दिइरहेको भन्ने यहाँको स्थानीयहरूको धारणाहरू हामीले लिएका थियौँ। तपाईँलाई के लाग्छ त्यो खालको पोलिटिक्स अथवा भनौँ त्यो खालको प्रहरी प्रशासनबाट त्यतातिर ढाल्ने काम भइरहेको छ छैन, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ अब यत्रो दिन भइसक्यो, उहाँले केही पनि रिपोर्ट दिनु भएन हामीलाई होइन। यतिको हुँदैछ, यहाँ नजिक पुग्यौँ अथवा हामी खुदै यो नगरपालिकाको जनप्रतिनिधि मेयर उपमेयरलाई त अलिकति केही हिङ्स दिनु पर्थ्यो, हामीलाई दिनु भएन। हामी हिजो पनि गएका थियौँ, अब अस्ति पनि गएको, दिनै गइराखेका छौँ। उहाँले त्यत्रो हामीलाई केही पनि भन्नु चाहिँ भएन। तर पनि मलाई लाग्छ यो कुरा नजिकमा छ, एकदमै नजिकमा छ, किन फुटेजहरू पनि त्यहाँ धेरै व्यापारी साथीहरूले दिइसक्नु भएको छ उहाँलाई। र आजदेखि चाहिँ सूक्ष्म तरिकाले उहाँहरू लाग्नु भएको छ, भेटिन्छ। र मलाई लाग्छ अब यो हत्या होइन हत्या हो भन्ने कुरा चाहिँ पुलिसले एक एक गरेर सत्य तथ्य ल्याउनुपर्छ। त्यो नल्याउन्जेल हामी छोड्नेवालै छैनौँ।
रिना बस्नेत जसको हैन विभत्सपूर्ण एक किसिमको शव फेला परेको थियो हैन, तपाईँसँग चाहिँ उहाँको परिवारसँग केही कुराकानी भएको छ कि छैन?
उहाँको जेठाजुसँगै हुनुहुन्थ्यो अघि हामीसँगै, उहाँ पनि सँगसँगै हामीसँगै हिँडिराख्नु भएको छ। उहाँ पनि न्यायकै मागमा लडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, हामीसँगै हिँड्नु भएको छ, सत्य तथ्यको माग गरिराख्नु भएको छ उहाँले पनि।
अब यो शव बुझ्ने हैन अनि शवको अन्तिम दाह संस्कार गर्ने कुराहरू चाहिँ के छ? यो 5 दिन पछाडि हुने हो कि अगाडि नै हुने हो के?
अब यो कुरा चाहिँ अहिले केही पनि भएको छैन होइन। अब पोस्टमार्टम रिपोर्टको कुरा मात्रैतिर गइराखेको छ, अब सब बुझेको पनि छैन। अब बिचमा भोलि बस्ने कुरा छ हाम्रो होइन। अब यसमा आज र भोलि उहाँहरूले के के रिपोर्ट ल्याउनुहुन्छ हामी पनि हेर्नुपर्छ, हेर्छौँ। अनि भोलि अब 4-5 बजेतिर फेरि हाम्रो टिम बस्नेवाला छ, मेयर साहेब सहितको टिम बसेर चाहिँ अनि उहाँको परिवार जेठाजु, स्वयं जेठाजु, अब श्रीमान पनि आइसक्नु भएको छ विदेशबाट, हामी बस्छौँ यसमा।
अब चाहिँ डिएसपी आफै यहाँ बसेर यो केसलाई हेर्ने हो कि विराटनगरबाटै हेर्ने हो, के छ?
होइन, उहाँले यो केस चाहिँ यहीँ बसेर हेर्ने भनेर आएको छु भनेर अघि प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ र उहाँसँग अरू पनि विज्ञ टिम लिएर आउनु भएको छ, त्यही भएर अलिकति केही आशा पलाएको छ।
यो 5 दिन पछाडि यदि कुनै निष्कर्ष पुगेन भने यो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ होला, त्यसमा चाहिँ तपाईँ जनप्रतिनिधिको हिसाबले हैन भूमिका के हुनेछ तपाईँको?
होइन, हामी त जनताका जनप्रतिनिधि, त्यही जनताले हामीलाई भोट दिएर यहाँ जिताएर पठाएको। अनि हाम्रो नगरमा सुरक्षा होस् भन्ने चाहन्छौँ, प्रत्येक नागरिक सुरक्षित हुन् भन्ने चाहन्छौँ र हामी त सत्य तथ्यका लागि लडिरहनेछौँ।
मैले तपाईँको धारणा लिन चाहेँ हैन, जुन किसिमको शव फेला परेको थियो त्यो तपाईँले पनि हेर्नुभयो होला पक्कै पनि, तपाईँलाई चाहिँ के लाग्छ त्यो हत्या हो कि आत्महत्या, तपाईँको आफ्नो धारणा?
अब मलाई चाहिँ झट्ट हेर्दाखेरि म त हेर्ने त भइहालेँ होइन, म अब गएँ, मैले त्यो सब उठाउन्जेल म त्यहीँ थिएँ, फिल्डमै थिएँ। अब कुनै पनि महिला बाथरुम जाँदा लडी भन्ने कुनै कुनै जनमानसका कुरा आए कि आए, कोही निवस्त्र भएर एउटा केही कपडै नभएर त बाथरुम त कोही पनि जाँदैन बाहिर निस्केर। अब केही नै बिनाको नेकेट महिलालाई चाहिँ लडिरहेको अवस्था, घोप्टे स्थितिमा भेटिरहेको अवस्था मलाई त लडेको जस्तो त लागेन, लाग्दैन, लागेको पनि छैन होइन। त्यो सत्य तथ्य आउनुपर्छ। लडेर अब बाथरुम जाँदा लड्थिन् भने कपडासँग लड्थिन्, त्यो तापनि अनुसन्धान हुन्थ्यो होला। तर त्यो स्थितिमा ल्याएर लडेको अवस्थाको महिला चाहिँ लडेको भन्न चाहिँ मलाई चाहिँ कुनै पनि विश्वास छैन।
भनेपछि यो हत्या नै हो, भन्ने लाग्छ।
हत्या नै हो भन्ने मलाई लागेको छ।
अब समग्र महिलाको कुरा गर्ने हो भने हैन देशभरमै असुरक्षित बन्दै जानुभएको छ। पथरीमा पनि, पथरी बेलबारीकै घटना रमिला राईको, अब यहाँ पथरीमा कसरी सुरक्षित हुने होला तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले हैन सुरक्षता कसरी अपनाउन सकिएला, के लाग्छ?
अब अहिले धेरै नै देशमा घटनाहरू घटिरहेका छन् होइन।
अब पहिले पनि यस्ता घटना त नघटेका होइन, झन् धेर घटे। अहिले चाहिँ अब सबैका हातमा चाहिँ संसार भएर होला, सबैले अहिलेको क्लिक अमेरिका बसेर हेर्ने भएकोले गर्दा सबैलाई यहाँको खबर उहाँसम्म पुगेर सत्य तथ्य नजिक आइरहेको, कतिपय त्यस्ता घटनाहरू छुपाइएका घटना पनि अहिले खुल्लम खुल्ला निस्किएको होइन। अहिले जे होस् हाम्रो देशमा महिलाहरूलाई जुन किसिमले हेरिन्छ, अधिकार प्राप्त भए पनि संविधानले प्रशस्त अधिकार दिए पनि महिलाहरूलाई हेर्ने नजर अनि महिलाहरूलाई एक्लै दोक्लै हिँड्दा हिँडडुल गर्दाखेरि सुरक्षा छैन। अनि सुरक्षा दिने अनुभूति सरकारले गर्दैछ, मलाई विश्वास छ। अब भर्खर देश पनि सङ्घीयतामा गएको छ, गणतन्त्र प्राप्त भएको छ। अब सबै नारीहरूले आवाज उठाउँदै सुरक्षाको अनुभूति गर्दै अब सबैतिरबाट लागेर यसरी नै दबाबमूलक कार्यक्रम ल्याउँदै र महिलाहरूलाई पनि म के भन्न चाहन्छु भने समयमा समयमा आफ्नो टाइममा आइजाई हर कुरामा रहनसहनमा यताउति हामी महिलाले पनि केही चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा अब तपाईँहरूकै नगरपालिकामा पनि आज घेराबन्दी भयो होइन, र धेरैले चाहिँ नगरपालिका जनप्रतिनिधिले जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो चाहिँ गरिएन भनेर एकदमै आक्रोशित हुनुहुन्थ्यो। त्यो आक्रोश कसरी आयो र तपाईँहरूले त्यो आक्रोश आउँदासम्म होइन त्यो भूमिका नखेलेको हो कि नदेखिएको हो कि के हो?
यस्तो हो, उहाँहरूले अब कसले आक्रोश पोख्नुभयो, पोख्न पाइन्छ। यतिखेर जनताहरू एकदम एकदम त्राई त्राई डर त्रासमा छन् होइन। हाम्रो नगरका जनताहरू त्यस्तै घटनाहरू दिनदिनै घटिरहेको छ। तर हामी नगरपालिकाका जनप्रतिनिधिले त्यो सुनेको दिनदेखिको हामी यहाँदेखि सिडिओ साहेब, एसपी साहेबदेखि लिएर केन्द्रसम्म हामीले पहल गरेर दबाब दिने काम गरिरहेका छौँ। मैले अघि नै भनिसकेँ नि, हिजै मात्रै गएर कमल नेपाल भन्ने व्यक्तिलाई यत्रो नाम प्रशस्तै छापछाप्ती आइरहँदा पनि तपाईँले के अनुसन्धान गर्नुभयो, यति दिनभित्र अहिले यति घन्टाभित्र ल्याउनुहोस् भनेर हामीले ल्याएर राख्न लागिरहेछौँ। अब त्यो कुनैले साथीभाइले नबुझेर बोल्नुभयो होला, मलाई त्यसमा कुनै गुनासो छैन। धेरै मान्छेहरू हुन्छ, जे मुखमा आयो त्यही पनि कतिले बोल्नुहुन्छ होइन, तर त्यो होइन जे बोल्नुभयो। तर हामी सँगसँगै छौँ, जनता सँगसँगै छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ, अहिले पनि अश्रु ग्यास खाइरहेका छौँ, अनि अहिले पनि वार्तामा बसिरहेका छौँ। अनि कसरी हामी छैनौँ र?
हुन्छ, यो तपाईँको धारणा अनि तपाईँको आफ्नो विचार र अहिलेसम्मको घटनाको बारेमा सबै बताइदिनु भयो, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।